नमस्कार, म कृष्ण प्रसाद पौडेलको आजको शुभ साहित्य शुभ मुहूर्तका साथ कार्यक्रम ज्योतिष विज्ञानमा यहाँलाई स्वागत छ। शुभ मङ्गलाचरण। ओम नमो भगवते नरसिंहाय। नमस्ते जस्ते जसे आविराविर्भव वज्रनख वज्रदंष्ट्र कर्माशयान रन्धय रन्धय तमुग्रसग्रस स्वाहा। अभयमभयमात्मनि भूयिष्ठा ओम छो। आजको दिन यहाँहरू सबैको शुभ होस्, मङ्गलमय रहोस्। आज मिति 2076 साल मङ्सिर महिना 18 गते बुधबार, तदनुसार डिसेम्बर 4 तारिक सन् 2019, नेपाल सम्बत 1140 थिल्लाथ्व सूर्य दक्षिणायन हेमन्ती ऋतु परिधावी नाम संवत्सर। मार्गशीर्ष शुक्ल पक्षको आज अष्टमी तिथि, शतभिषा नक्षत्र, हर्षण योग, कुम्भ राशिमा चन्द्रमा। आज चन्द्रमाको वास रहेको छ पश्चिम दिशामा। चन्द्रमाको स्वरूप रहेको छ आज पनि कालो। आज काला चन्द्रमा भएको दिन हो र पश्चिम चन्द्रमा आज रहेका छन्। आज यात्राको सिलसिलामा हुनुहुन्छ भने आजको लागि राम्रो साइत रहेको छ। दक्षिण र पश्चिम दिशा यात्राको लागि उत्तम साइत रहेको दिन हो आजको लागि। र आजको लागि भने उत्तर दिशा आज पनि यात्रालाई राम्रो छैन। उत्तर दिशामा बुधबार यात्रा नगर्नु भनिएको छ। उत्तर दिशामा विशेष चन्द्रमा प्रतिकूल भयो, बायाँ भयो भनेदेखि अशुभ मानिएको छ। र हस्ता उत्तर फाल्गुनी दशमीमा फेरि द्वितीया यति मङ्गलबार बुधबार उत्तर दिशा साइत नगर्नु रति, यस्तो बताइएको छ शास्त्रमा। आजको दिन उत्तर दिशालाई सकेसम्म साइत नगर्नु भनिएको छ आजको लागि। तर कहिले कहिले यस्तो परिस्थिति नगरी भएन, के गर्ने त? आजको दिन गर्नु पर्यो भने तपाईँले यात्रा गर्दा हरियो रुमाल धारण गरेर जानुहोला र यात्रा गर्दा मिठो चिज खाएर जानुहोस्, तपाईँको दिन आज सफल हुन्छ। राजा भगवान विष्णु नारायणलाई स्मरण गरेर जानुहोला। आजका देवता भगवान विष्णु हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। वासुदेव सर्वमिदम, आज यो भगवान वासुदेव सर्वत्र हुनुहुन्छ भनेर जानुहोस्, तपाईँको कार्य सिद्धि हुन्छ। तर पूर्ण विश्वास परमात्मामा राखेर काम गर्नुभयो भने कार्य सिद्धि हुने दिन हो। र आजको लागि भगवानलाई केही नैवेद्य अर्पण गर्ने तयारीमा हुनुहुन्छ भने आजको लागि रहेको छ मिश्री र नुहाउने घिउ भगवानलाई अति प्रिय। बुधबार भगवान कृष्ण जन्मिएर नुहाउने घिउ खानुभयो, मिश्री खानुभयो। त्यसमा बुधबारको दिन नुहाउने मिश्री चढाउनुहोस्, भगवान परमात्माले सबै विघ्न बाधा नाश गर्नुहुन्छ। भगवान श्रीकृष्णले गोकुलमा वृन्दावनमा जति पनि विघ्न बाधाहरू थिए सब नाश गर्नुभयो र भगवानले सबैलाई आनन्द प्रदान गर्नुभयो। सच्चिदानन्द भगवान परमात्माको दिन आज बुधबार भगवान नारायणको बार हो आजको दिन। र आज तिथिका देवता रहेका छन् भगवान शिवजी हुनुहुन्छ आज तिथिका देवा। आज अष्टमी तिथिका देवता भगवान शिवजी। तर अष्टमीमा विशेष देवीको आराधना पनि अति दिव्य। आज भगवती दुर्गाको पूजा आराधनाको लागि पनि राम्रो हो। आज बुधाष्टमी व्रत रहेको छ। बुधबार भगवती दुर्गाको लागि राम्रो दिन हो आजको दिन। आज कुनै पनि नयाँ काम गर्दै हुनुहुन्छ भने शुभ समय यहाँको लागि बिहान 6 बजेबाट 8 बजेसम्म राम्रो समय रहेको छ। अशुभ समय आज तपाईँको रहनेछ 12 बजेबाट 1:30 बजेसम्म भने त्यति राम्रो समय छैन। राहुकाल रहनेछ आजको दिन दिउँसोको समय। यो महिनामा विशेष गरेर तपाईँलाई नयाँ काम गर्ने तयारीमा हुनुहुन्छ भनेदेखि यो महिनाको लागि उत्तम समय रहेको छ। 20 गते सर्वार्थ सिद्धियोग, 22 गते सर्वार्थ सिद्धियोग, 24 गते सर्वार्थ सिद्धियोग र 25 गते पनि सर्वार्थ सिद्धियोग रहेको छ, जो कि हरेक कामको लागि उत्तम दिन हो। सर्वार्थ सिद्धि योगमा गरिएका कार्यहरू सम्पूर्ण कार्यहरू सफल हुने शास्त्रमा उल्लेख गरिएको छ। अब प्रस्तुत छ आजको लागि मेष आदि 12 राशिको राशिफल। मेष राशि, समय राम्रो देखिएको छ। आज कतैबाट शुभ समाचार आउने योग देखिन्छ। राजनीतिक कार्यमा सफलता मिल्नेछ। अरूलाई प्रभावित बनाएर काम गर्ने अवसर आज ग्रहले जुटाइरहेको छ। तपाईँको दिन आज शुभ मङ्गलमय रहनेछ। शुभ रङ तपाईँको आज रहन गएको छ हरियो। शुभ देवता भगवान विष्णु। वृष राशि। समय यहाँको लागि पनि आजको ग्रह गोचर राम्रै देखिएको छ। भौतिक सुख सुविधाहरू बढेर आउला। काम कारोबारमा उत्तम फल प्राप्त हुनेछ। आज नयाँ काम गर्ने अवसर पनि जुटिरहेको छ भने वैदेशिक क्षेत्रका कार्यहरू सफल हुनेछन्। धन कमाउने अवसर पनि आज जुटिरहेको छ। धन मान यश कीर्ति बढेर आउने शुभ समय यहाँको रहेको छ। शुभ रङ तपाईँको आज रहेको छ कालो। शुभ देवता भगवान शिवजी। मिथुन राशि। समय मध्यम रूपमा ग्रहहरू सञ्चार भइरहेका छन्। कुनै कुनै काममा भने हल्का दौडधुप कसरत धेरै गर्नु पर्ला, तर धेरै यसो काम तपाईँको राम्रै हुने योग बनेको छ। आजको दिनलाई राम्रो बनाउनको निमित्त भने ओम बुम बुधाय नमः मन्त्र 11 पटक जप गर्नुहोस् र तपाईँको शुभ रङ आज हरियो। शुभ देवता भगवान विष्णु। कर्कट राशि। समय यहाँको लागि आजका ग्रह गोचरहरू त्यति अनुकूल देखिएको छैन। आजको दिनमा राम्रै काम गर्दा गर्दै पनि कतै कतै अप्ठ्यारो हुने योग बनिरहेको छ। सोचे जति त्यति देखिएको छैन। खर्चिलो, झन्झटिलो र अलिकति आजको दिनमा मनमुटाव हुने खालको समय छ। विचार पुऱ्याएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। तपाईँको लागि आज शुभ रङ रहन गएको छ आज पहेँलो। शुभ देवता भगवान नारायण। सिंह राशि। समय अत्यन्त राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिनमा यहाँले बोलीको भरमा चारैतिरबाट ठुला ठुला महत्त्वपूर्ण कार्यहरू बन्ने अवसर देखिएको छ। तपाईँको आत्मबल बढेर आउला। दैनिक कामकाजहरू सफल हुनेछन् र सोचे आँटेका काम पुरा हुने शुभ समय रहेको छ। शुभ रङ तपाईँको आज हरियो। शुभ देवता भगवती कात्यायनी। कन्या राशि। समय यहाँको लागि पनि आजको ग्रह गोचरले राम्रै फल देखाइरहेको छ। आँटे ताकेका कामहरू पुरा हुने योग देखिएको छ। आफन्त साथीभाइहरूबाट पूर्ण सहयोग, सद्भाव, हौसला प्राप्त हुनेछ भने आजको दिन यहाँले मेहनत गर्दाखेरि उच्च पद प्राप्त हुने र भाग्यले साथ दिने शुभ सङ्केत देखिएको छ। शुभ रङ तपाईँको लागि आज रहन गएको छ खैरो। शुभ देवता सरस्वती। तुला राशि। समय आजको ग्रह गोचर यहाँको लागि मध्यम रूपमा ग्रहहरू चलिरहेका छन्। आज कुनै काममा राम्रो प्रगति हुनेछ भने कुनै कुनै काममा भने हल्का मन चञ्चल चञ्चल हुने, कुनै कुनै काम बिग्रन पनि बेर नलाग्ने समय देखिएको छ। सजग भएर काम गर्नु यहाँलाई उत्तम हुनेछ। तपाईँको लागि आज शुभ रङ रहेको छ आज सेतो। शुभ देवता भगवान पशुपतिनाथ। वृश्चिक राशि। समय आजको दिन यहाँको लागि ग्रह गोचरमा अलिकति प्रतिकूल ग्रह देखिएको छ। आजको दिनमा राम्रै काम गर्दा गर्दै पनि कतै कतै मनमुटाव हुने सम्भावना बढेको देखिन्छ। शरीरमा पनि आलस्यताले घेर्न सक्छ। ग्रह गोचर त्यति अनुकूल छैनन्। विचार पुऱ्याएर काम गर्नु, धैर्यता अपनाएर गरेका काम मात्रै सफल हुनेछन्। शुभ रङ तपाईँको आज रातो। शुभ देवता हनुमानजी। धनु राशि। समय ग्रह गोचर यहाँको लागि अति नै राम्रा ग्रहहरू चलिरहेका छन्। आजको दिन अनायास सजिलै आजको दिन कामहरू बन्ने, धन कमाउने योग पनि राम्रो हुने, आजको दिन मान सम्मान पनि प्राप्ति हुने, आकस्मिक रूपमा धनलाभको र मनोरञ्जनको योग बनिरहेको छ। एकै कामबाट दोहोरो लाभ हुने खालको समय देखिएको छ। दिन आज धेरै राम्रा ग्रहहरू सञ्चार भएका छन्। आजको दिनलाई तपाईँलाई अझै राम्रो फल प्राप्तिको लागि भने शुभ रङ तपाईँको कालो। शुभ देवता भगवती दुर्गा। मकर राशि। समय आजको ग्रह गोचर भने केही विलम्ब हुने तर राम्रो काम बन्ने योग देखिएको छ। आज कुनै कुनै काममा भने अलिकति दौडधुप कसरत धेरै गर्नु पर्ला, तर पनि यहाँको दिन आज मङ्गलमय नै रहने देखिरहेको छ। दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने र भाग्यले साथ दिने शुभ समय चलेको छ। शुभ रङ तपाईँको लागि आज रहेको छ छिर्के मिर्के। शुभ देवता भगवान शिवजी। कुम्भ राशि। समय ग्रह गोचर यहाँको लागि आज राम्रा ग्रहहरू चलिरहेका छन्। मनमा आज उत्साह उमङ्ग जागेर आउला। भाग्यले साथ दिँदै जानेछ भने अनेक प्रकारका कामहरू बन्ने योग देखिएको छ।
गाडी वाहनको शुभ योग, चौतर्फी उन्नति प्रगति सफलतामूलक शुभ सङ्केत ग्रहले देखाएको छ। शुभ रङ तपाईँको लागि आज हरियो, शुभ देवता भगवान विष्णु। मीन राशि। समय ग्रह गोचर यहाँको लागि भने आजको दिन त्यति अनुकूल दिन देखिएको छैन। आफूले एक थोर सोच्यो काम अर्कै हुने, कुनै कुनै रूपमा अलिकति दौडधुप कसरत धेरै गर्नुपर्ने, आज खर्चिलो र झन्झटिलो रूपमा ग्रह सञ्चार भएको छ। सावधानी भएर काम गर्नाले यहाँलाई राम्रो फल प्राप्त हुने र कुनै कुनै काममा अलिकति दौडधुप धेरै हुने, फल कम लाग्ने भए तापनि आजको दिन अलिकति प्रतिकूल ग्रह गोचर देखिएको छ। सावधानी भएर काम गर्नु यहाँलाई उत्तम हुने ग्रहले देखाएको छ। शुभ रङ तपाईँको आज हरियो, शुभ देवता भगवान श्याम सुन्दर। मीन राशि। ग्रह गोचर तपाईँको लागि आजको दिनमा ग्रहले प्रतिकूल ग्रह देखाएको छ। आज 12औं थानको चन्द्रमाले केवलम क्षति द्वादशे केवलम क्षति, हानि नोक्सानी हुने सम्भावना बढेको दिन छ। विचार पुऱ्याएर काम गर्नुहोला, धैर्यता अपनाएर काम गर्नु यहाँको लागि उत्तम हुने देखिएको छ। आज सावधानी भएर गरेका काम मात्रै यहाँको लागि राम्रो हुने ग्रह गोचरले देखाएको छ। शुभ रङ तपाईँको आज रहेको छ पहेँलो, शुभ देवता भगवान विष्णु। हवस् त यिनै राशिफलका साथ आजको दिन मङ्गलमय रहोस्। यहाँले जे जस्तो काम गर्दै हुनुहुन्छ आत्मबलका साथमा काम गर्नुभयो भने अवश्य नै तपाईँलाई पूर्ण सफलता प्राप्ति हुन्छ भन्दै आजको लागि विभिन्न ज्योतिष सम्बन्धी टिप्समा म यहाँलाई विशेष जानकारी लिएर आएको छु। यहाँहरूको जीवनमा कहिले कहिले यो जीवन कहीँ सुख कहीँ दुःख, कसैलाई धेरै दुःख कसैलाई धेरै सुख, र पूर्व जन्मको प्रारब्धले हामीले यो जीवनमा सुख असुख प्राप्त हुन्छ र कसैलाई भने जन्मिँदा बित्तिकै सम्पूर्ण वैभवहरू प्राप्ति हुने, कसैलाई सङ्घर्ष गर्नुपर्ने, कसैलाई गर्दा पनि नहुने हुन्छ, जति गर्दा नि नहुने हुन्छ, केही गर्दा नि भएन। तपाईँलाई यो जीवन दिक्क लागेर आयो भने भगवान परमात्मा सिद्धि विनायकलाई स्मरण गर्नुहोला, अवश्य कार्य सिद्धि हुन्छ। तपाईँ एउटा मन्त्र टिपेर राख्नुहोस्, यो मन्त्रलाई स्मरण गर्नुहोला। तपाईँको काम बनेको छैन भने सुत्दा होस् हिँड्दा होस्, तपाईँले बिहान उठेर एकछिन ध्यान गर्नुहोस्, सुत्ने बेला पनि त्यही ध्यान गरेर सुत्नुहोस्, बिहान पनि उठ्दा त्यही ध्यान गरेर उठ्नुहोस्। मन्त्र रहेको छ, परम पवित्र दिव्य मन्त्र हो तपाईँको लागि। ओम वक्रतुण्डाय नमः। यो मन्त्र टिपेर राख्नुहोला। यो मन्त्र मोबाइलमा तपाईँले सेभ गरेर राख्नुहोस्, रेकर्ड गरेर राख्नुहोस् र तपाईँको काम बनेको छैन भने बिहान 1 घन्टा, बेलुका सुत्दा ध्यान दिएर यही मन्त्र स्मरण गरेर सुत्नुहोस्, उठ्दा यही मन्त्र स्मरण गरेर उठ्नुहोस्, बिहान उठेर 1 घन्टा यही मन्त्रलाई चिन्तन गरेर ध्यानमा बस्नुहोस्, तपाईँको कार्य अवश्य बन्दछ। कलौ चण्डी विनायकौ, कलियुगमा गणेश भगवानको आराधना अवश्य फल प्राप्ति हुन्छ। यदि तपाईँलाई पुत्र जन्मेका छैन भने पनि भगवानको नै मन्त्र जपेर त्यो कामना गर्नुहोस्। तपाईँको कारोबार बनेको छैन भने यही मन्त्र जपेर त्यो काम सम्झिनुहोस्। विदेशको काम बिग्रिरहेको छ भने यही मन्त्र स्मरण गरेर मेरो काम बनोस् भनेर भगवानमा पूर्ण विश्वस्त हुनुहोस् र हेर्नुहोस् तपाईँको काम कति बन्छ। अवश्य बन्छ, 100मा 100% बन्छ। तर तपाईँमा विश्वास, श्रद्धा, भक्ति, प्रेम हुनुपर्दछ। भगवानलाई धनको खाँचो छैन, भगवानलाई केही चाहिँदैन। भगवानले भन्नुहुन्छ मलाई सम्झिदिए पुग्छ। माता पिताले छोराछोरीले सम्झिदिए भने देख्नु कति खुसी हुन्छन्, गदगद हुन्छन्। कहीँ विदेशमा गएका छोराछोरीले बुवा आमालाई फोन गरिदिए भने देख्नु पनि कति खुसी हुन्छन्। छोराछोरीले धन ल्याएर थुपारेर मात्रै बुवा आमा खुसी हुँदैनन्, बुवा आमालाई फोन गरिदिए सम्झे पनि खुसी हुन्छन्। त्यस्तै भगवानलाई पनि सम्झिनुहोस्, बस सम्झिनुहोस्, त्यतिमै तपाईँलाई फल प्राप्ति हुन्छ। भगवानलाई कुनै सामग्रीको कमी छैन, यो संसार भगवानकै हो, तर स्मरण गर्नुहोस्, तपाईँलाई राम्रो फल प्राप्ति हुन्छ। ओम वक्रतुण्डाय नमः, यो मन्त्र स्मरण गर्नुहोला, तपाईँको हरेक कामहरू सफल हुन्छन्। हवस् त आजको लागि यति नै। जाँदा जाँदै जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा। यदि तपाईँको नाक फरफर फरफर गरेको छ भने तपाईँलाई प्रेम सुख प्राप्ति हुन्छ। हवस् त अन्य जानकारीका लागि ज्योतिष परामर्श सेवा, चाबेल गोपीकृष्ण हल पछाडि, काठमाडौँ। मेरो सम्पर्क फोन हो 98 450 82 183, 98450 82183।
हवस् त यहाँको दिन शुभ होस्, मङ्गलमय होस्। लक्ष्मी वास गरुन् सदा भवनमा, दुर्गा रहुन् द्वारमा, वाणीभित्र सरस्वती बसिरहुन्, काली रहुन् साथमा। चिन्ता पीडा भावले र दुःखले कहिल्यै नपाउन् छुन, आउन् विष्णु विरिञ्ची शङ्करहरू आशिष वर्षाउन।